नमस्कार, उज्यालो खबरमा यहाँलाई स्वागत छ।
हस्, thank you.
हजुरको परिचय?
म जलवर्षा राजवंशी चौधरी, गौरादह नगरपालिकाको उपप्रमुख, घर गौरादह नगरपालिका वडा नम्बर 8 जुरुपानी।
गौरादहमा महिलाहरूको वर्तमान सामाजिक र आर्थिक अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको वर्तमान अवस्था महिलाहरूको सामाजिक र आर्थिक अवस्थालाई हेर्दा अब सामाजिक रूपमा त हिजोको भन्दा अहिलेको वर्तमान अवस्थामा अलिक धेरै अगाडि भएको अथवा आर्थिक र सामाजिक रूपमा अलिक स्तर उन्नति भएको जस्तो लाग्छ। किनकि अब पहिलेको समयमा महिलाहरू सामाजिक क्षेत्रमा हैन समाजमा नेतृत्व गर्ने अवस्था थिएन र अहिले समय परिवर्तन भएको छ। महिलाहरू पनि अब सामाजिक क्षेत्रमा आबद्ध भएर नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्नुपर्छ, महिलाको पनि सहभागिता मात्रै होइन अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने त्यो चेतना जागेको छ। र पहिले पहिले महिलाहरू एउटा घर परिवारमा मात्रै आत्मनिर्भर हुन्थे आर्थिक क्षेत्रमा होइन, सीमित रहन्थे भने अहिले महिलाहरू पनि आफै अब आत्मनिर्भर हुनुभएको छ।
सीमित हुनुहुन्थ्यो।
कुनै अब धेरै पहिले महिलाहरूलाई पढ्ने कुरामा त्यति अब प्रायोरिटी दिँदैन थियो भने अहिले छोरा र छोरीमा त्यो विभेदको खाडल पुरिएको छ होइन।
हजुर, छैन, पुरिँदै गएको छ।
र पुरै रूपमा नभए पनि अब केही अंशहरू बाँकी होला, त्यसलाई पनि चाँडै नै अब त्यो सकिन्छ। र अर्को महिलाहरू आत्मनिर्भर हुने होइन, चाहे त्यो अब निजामती सरकारीतिर मात्रै होइन, सङ्घ संस्था प्राइभेटतिर पनि उहाँहरू सानोतिनो भए पनि आफू एउटा जब होल्डर भएर बस्नुपर्छ, खाली यत्तिकै बेरोजगारी भएर बस्नु हुँदैन भन्ने। र कुनै महिलाहरू अब सिप सिक्ने होइन, सिप सिकेर अब स्वरोजगार बन्ने, आर्थिक क्षेत्रमा सशक्त बन्ने, सानोतिनो भए पनि व्यापार व्यवसाय उद्यमी गरेर जाने भन्नेतिर अलिकति हिजोको भन्दा अहिले वर्तमान अवस्थामा धेरै अगाडि बढिसकेको अवस्था छ।
हजुर, महिलालाई निर्णय प्रक्रियामा प्रभावकारी रूपमा सहभागी गराउन चाहिँ नगरले के प्रयासहरू गरिरहेको छ?
निर्णय प्रक्रियामा सहभागी हुनलाई अथवा आफूलाई सक्षम बनाउनको निमित्त त पहिलो कुरो भनेको त आर्थिक पाटो नै, आर्थिक पाटो सशक्त छैन, एउटी महिला आत्मनिर्भर छैन भने त पहिलो कुरो ऊ त सधैँलाई घुँडा टेक्नुपर्छ होइन, एकदमै हुँदैन हो, त्यो घुँडा टेकेको अवस्था हुन्छ।
हो, घरबाट बाहिर निस्किने अवस्था नै हुँदैन।
तर अहिले महिलाहरू चाहिँ जस सिप सिक्ने होइन, अनि सिप सिकेपछि त्यसलाई निरन्तरता दिएर उद्यमी बन्ने, स्वरोजगार बन्ने, आर्थिक क्षेत्रमा सशक्त भएपछि उसले हरेक निर्णय होइन सो निर्णय गर्ने ठाउँमा पुगेको हुन्छ क्या। त्यसले गर्दा त्यसको लागि गौरादह नगरपालिकाले अधिकांश अब बेरोजगारी महिलाहरूलाई चाहिँ हामीले प्रत्येक वडा वडामा सिपमूलक तालिमहरू दिने, चेतनामूलक तालिमहरू दिने, अनि उद्यमी के अरे उद्यम विकास शाखा छ, उद्यम विकास शाखाबाट पनि हामीले होइन उद्योगसँग जोडिनको लागि हामीले तालिमहरू दिने हो। यस्तो गतिविधि, यस्तो क्रियाकलापहरू होइन कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि महिलाहरूलाई एउटा आत्मविश्वास हुने र अनि आर्थिक पाटोमा सशक्त भएपछि स्वतःस्फूर्त उहाँहरू आफ्नो निर्णय प्रक्रियामा उहाँहरू स्वयं उहाँहरू सक्षम नै हुने, त्यो चाहिँ हामी गौरादह नगरपालिकाले पाएका छौँ।
कतिको प्रभावकारी हुने रहेछ?
प्रभावकारी त त्यो त अब धेरै नै छ। अहिले यसो महिला दिदीमा अब मैले भने समुदायको हिसाबले पनि हुन्छ। अब केही केही वार्डमा विकट वार्डहरू पनि छ होइन, त्यो वार्डका अब ती समुदायको हिसाबले ती महिला दिदी बहिनीहरूलाई पनि निकालेका छौँ होइन। उहाँहरूलाई एकदम सचेतनामूलक कार्यक्रमहरू दिएर, कानुनी सचेतनामूलक कार्यक्रमहरू दिएर, तपाईँ भनेको यो हो, श्रीमान र श्रीमती भनेको यस्तो हुन्छ, श्रीमतीमा पनि यो खालको अधिकार छ है, तपाईँहरूलाई पनि कानुनले यस्तो दिएको अधिकार छ, संविधानमा यस्तो कुराहरू व्यवस्था गरिएको छ, त्यही भएर तपाईँहरू एकदम होइन श्रीमान श्रीमती कुनै पनि निर्णय गर्दा श्रीमान श्रीमतीमा बराबरी अधिकार हुन्छ, त्यसैले तपाईँहरू नपन्छिनुहोस्, तपाईँहरूले यसरी गरेर जानुपर्छ भन्ने कुराहरू हामीले कानुनी सचेतनामूलक कार्यक्रमहरू दिँदै आएपछि उहाँहरू अहिले धेरै कुरामा अगाडि बढ्नुभएको छ। र जहाँ जहाँ त्यस्तो अब समुदायहरू छ, भूगोलहरू छ, त्यहाँ हामीले निरन्तर पालिका लागेका छौँ।
महिला हिंसा र विभेदका घटना न्यूनीकरण गर्न स्थानीय तहले कस्तो भूमिका खेल्नुपर्छ?
त्यो पनि अब त्यसैमा जोडिएको छ।
त्यसमै
अब महिला हिंसा न्यूनीकरण गर्नको निमित्त अब मेन कुरो त अब महिला सचेत हुनु पर्यो हैन, महिला सचेत हुनु पर्यो, महिला आत्मनिर्भर हुनु पर्यो, अनि अब सशक्त हुनु पर्यो हैन।
पहिलो कुरा त हजुर, आर्थिक अवस्था पनि।
महिला आर्थिक रूपमा सशक्त भयो भने, ऊ सचेत भइन् भने त त्यो त स्वतःस्फूर्त त्यो हिंसा कम हुँदै जाने हो। किनकि महिला सचेत छिन्, ऊ आत्मनिर्भर छिन्, आर्थिक अर्थतन्त्रमा ऊ सशक्त, आर्थिक रूपमा ऊ सशक्त छ भने त त्यसै पनि उसको घर परिवारले त्यसै उहाँलाई हेरेर सम्मान गर्ने हैन, उहाँले बोलेको कुराहरू समर्थन गर्ने त्यसै हुन्छ।
हजुर
यसबाट नै भनौँ न अनि के अरे हिंसा भन्ने कुरो त न्यूनीकरण त्यसै भइहाल्छ।
हजुर। आत्मनिर्भर महिला निर्माणका लागि चाहिँ नगरको मुख्य कार्यक्रमहरू चाहिँ के के पर्छन्?
आत्मनिर्भर के भनौँ, आत्मनिर्भर
महिलाहरूलाई आत्मनिर्भर निर्माणका लागि, आत्मनिर्भर निर्माणका लागि
ए महिलाहरूलाई आत्मनिर्भर बनाउनको निमित्त त त्यही सबै क्वेसनको एन्सर तपाईँ होइन एउटै नै छ।
के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ अहिले विशेष गरेर?
महिलाहरूलाई आत्मनिर्भर गराउन अहिले त हामीले महिला बालबालिका ज्येष्ठ नागरिक शाखाबाट पनि हामीले सिपमूलक तालिमहरू गरिराखेका छौँ, चेतनामूलक कार्यक्रमहरू गराइरहेका छौँ। लघु उद्यम विकास शाखाबाट पनि त्यस्ता सिपमूलक तालिमहरू, आर्थिक रूपमा सशक्त बनाउने कार्यक्रमहरू दिइरहेका छौँ। अनि सङ्घीय सरकार प्रदेश सरकारको पनि सशर्त अनुदानबाट पनि त्यस्ता कार्यक्रमहरू आइरहेका छन्, ती गरेका छौँ। अहिले अब मैले फर इक्जाम्पल भन्नुपर्दाखेरि गौरादह नगरपालिकामा भर्खरै मात्रै पनि होइन हामीले त्रिपक्ष सम्झौतामा लागत साझेदारीमा जस्तो हाम्रो प्रदेश सरकारको कृषि उद्योग तथा सहकारी मन्त्रालय र गौरादह नगरपालिका र दायित्व संस्थाको त्रिपक्ष लागत साझेदारीमा वृद्धिमुखी उद्यमशीलता तालिम भनेर जिप भन्ने कार्यक्रम गरायौँ। त्यहाँ अहिले हामी सबै उद्यमीहरूलाई हामीले त्यहाँ जोड्ने कार्यक्रम गऱ्यौँ। पछि अब उहाँहरूको एउटा कार्यविधि र मापदण्ड अनुसार सिलेक्सन छनौट गर्दाखेरि हामी 10 जना उद्यमीहरूलाई जोडेका छौँ।
हजुर
अहिले 10 जना उद्यमीहरू यति राम्ररी गरिराख्नु भएको छ। अब यो कार्यक्रम अब निरन्तर नै जान्छ जहाँसम्म मलाई लाग्छ। र अहिले भनौँ भने हामी सबै वार्डमा अहिले 7 नम्बर वार्डमा ढाकाको कार्यक्रम चलिरहेको छ होइन, अनि 5 नम्बरमा कटिङको कार्यक्रम चलिरहेको छ, 6 नम्बरमा पनि कटिङको कार्यक्रम चलिरहेको छ।
हजुर
अहिले 9 नम्बर वार्डमा मात्रै पनि हामीले सन्थाल महिलाहरूलाई मात्रै पनि हामीले जुत्ता चप्पल बनाउने तालिमहरू होइन दिइरहेका छौँ। र अर्को कुरो अहिले भर्खरै नयाँ गौरादह नगरपालिकाले श्रमिक मजदुर महिलाहरूलाई पनि केही गर्नुपर्छ, राज्यले गर्ने हो नि त श्रमिक र मजदुर महिलाहरूलाई भनेर अहिले हामी उहाँहरूलाई 15 दिने सिटी सफारी चालकको तालिम दिइरहेका छौँ।
हजुर हजुर
र सिटी सफारी चालकको तालिम समापनपछि 70 र 30 को लागत साझेदारीमा 30% उहाँहरूलाई बेहोर्न लगाउने र 70% नगरपालिकाले बेहोर्ने गरी हामीले त्यो सिटी सफारी खरिद गरेर उहाँहरूलाई हस्तान्तरण गर्ने भनेर त्यो कार्यक्रम चलाएका छौँ। यसले पनि थप एउटा ठुलो सहयोग पुग्छ अथवा पुगेको छ भन्ने मलाई लागेको छ।
हजुर
उहाँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर। कतिजनालाई चाहिँ अहिले दिनुभयो?
अहिले चाहिँ 10 जनालाई, किनभने अब बजेट पनि थोरै छ, उहाँहरूलाई तालिम दिएर फेरि हामीले खरिद गरेर दिनुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अब ठ्याक्कै अहिले 10 जना त सिक्नु हुँदैछ, 10 जनालाई यसपालि दिन नसके पनि 5 जनालाई त सक्छौँ र 5 जनालाई पछि बिस्तारै त्यसको व्यवस्थापन गर्ने भनेर हामीले सोच बनाएका छौँ।
हजुर हजुर। हजुरले दिँदाखेरि चाहिँ के आधारले दिनुहुन्छ? भन्नाले उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ या?
जस्तो उहाँहरूलाई जस्तो आउनुभएको छ नि त, उहाँहरू त आवेदन उहाँहरूलाई सूचना गरेका थियौँ, सार्वजनिक सूचना गरेका थियौँ, उहाँहरू के अरे निवेदन दिनुभएको छ।
हजुर हजुर
उहाँहरूको निवेदन आवेदनको आधारमा हामीले उहाँहरू 10 जना आउनुभयो।
हजुर
10 जनालाई नै हामीलाई भनौँ न आजैबाट पनि हामीले उद्घाटन सुरु गऱ्यौँ र उहाँहरू अब आउनुहुन्छ, 15 दिनको तालिम लिनुहुन्छ, कसरी सिटी चलाउने, कसरी होइन व्यवसायिक रूपमा सिटी सफारी चालक भएर अगाडि बढाउने भनेर त्यसपछि हामी उहाँहरूको 30% हाम्रो 70%मा हामीले त्यो सिटी खरिद गरेर दिन्छौँ।
हजुर। अहिले 10 जना आउनुभएको छ, अनि उहाँहरूमा अब के चाहिँ उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ तर कुन आधारले भन्नाले सिकिसकेर हेरेर या त सबैजनालाई दिने हो कि के हो त्यो चाहिँ?
सिकिसकेर होइन, सिकिसकेपछि उहाँहरू कतिको पर्फेक्ट हुनुभयो है होइन।
हजुर हजुर
उहाँहरूले सिटी सफारी तालिम त लिनुभयो, तर भोलि उहाँहरूले सकुशल होइन पर्फेक्टली उहाँहरूले सफारी कुदाउन सक्नुहुन्छ कि हुन्न?
हजुर
भोलि बा सक्नु भएन भने त भोलि दुर्घटना हुन जान्छ होइन, किनकि मानव जीवनसँग जोडिएको यो विषय हो नि त।
हजुर विषयवस्तु।
त्यसले गर्दाखेरि र अर्को कुरो उहाँहरूको आर्थिक अवस्था होइन, वर्गको कुन वर्गको हुनुहुन्छ त होइन, उहाँ अलिक सम्पन्न वर्गको हुनुहुन्छ। अब सम्पन्न वर्ग होइन, हामीले श्रमिक महिलाहरूलाई भनेको छौँ।
विशेष गरी
अहिले हेर्दाखेरि सबै एकदम श्रमिक विपन्न परिवारकै आउनुभएको छ। हामीले त्यो मापदण्ड नै बनाएर हामीले सिलेक्ट गरेका छौँ।
हजुर। ग्रामीण क्षेत्रका महिलाले अझै शिक्षा, स्वास्थ्य र रोजगारीमा धेरै कठिनाइहरू भोगिरहेका छन्। यसको समाधान के हुन सक्छ?
धेरै अब महिलाहरू पछाडि परेका छन्, यसको समाधान भन्नुहुन्छ। शिक्षामै भन्यो भने महिलाहरूले होइन अब आर्थिक कारणले गर्दाखेरि पढाइ छोड्नुपर्ने अवस्था आएको छ होइन।
हजुर
त्यसको लागि गौरादह नगरपालिकाले ब्याचलर लेभलमा पढ्ने छोरी बुहारीहरूलाई छात्रवृत्तिको व्यवस्थापन गरेको छ होइन।
हजुर
र हाम्रै गौरादह नगरपालिकाभित्रको सामुदायिक कलेजमा पढ्ने, क्याम्पसमा पढ्ने मात्रैलाई त्यो दिए पनि, स्थानीय छोरी बुहारीलाई त्यो व्यवस्थापन गरे पनि अन्यत्र भनौँ न नेपाल अधिराज्यभरि जहाँ गएर पढे पनि सामुदायिक क्याम्पसमा उहाँहरूलाई आर्थिक अभावको कारणले गर्दाखेरि पढाइ छोड्नु नपरोस् भन्ने उद्देश्यका साथ हामीले स्कलरसिपको पनि व्यवस्था, छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यो एउटा ठुलो सहयोग पनि हो होइन।
हजुर
र उहाँहरूले पढिसकेपछि लोकसेवा तयारी कक्षा लिन त गाह्रो छ, कि त टाढा आफ्नो घरपालिकाभन्दा धेरै टाढा जानुपर्छ।
हजुर
तर हामीले विगत वर्षदेखि नै लोकसेवा तयारी कक्षाको पनि हामीले तालिम सञ्चालन गर्दै आइरहेका छौँ होइन। हामीले धेरै वर्षदेखि नै हामीले त्यो लोकसेवा तयारी कक्षा दिँदै आइरहेका छौँ, जबकि उनीहरूले एउटा राष्ट्र सेवकको ठाउँमा आफूलाई एउटा नाम निकाल्नको निमित्त उहाँहरूले एउटा सक्षम तरिकाले होइन उहाँलाई आफूलाई सफल बनाउन सकोस् भन्ने गरेर हामीले यहीँ तयारी कक्षा दिएका छौँ, लोकसेवा तयारी कक्षा। त्यो एउटा सहयोग भयो र त्यसरी हामीले शिक्षाको क्षेत्रमा टेवा पुर्याइरहेका छौँ।
हजुर
र अर्को कुरो, कोही अब उहाँलाई आफ्नो उसको उहाँको क्षमता क्वालिफिकेसन अनुसार उहाँलाई पढ्न मन लागिरहेको छ, तर उहाँसँग आर्थिक अवस्था छैन, प्यारेन्ट्ससँग पनि छैन, अभिभावकसँग भने हामीले सशर्त अनुदान भनौँ न, जस्तो गौरादह नगरपालिकाले र पढ्ने विद्यार्थीले कहाँ पढ्न र कुन विषय लिएर पढ्न चाहनुहुन्छ त्यो चाहिँ हामीले लगानी गरिदिने क्या, एउटा सम्झौता गरेर लगानी गरिदिने, अनि उहाँहरूले सबै लागेको लागत होइन त्यो गौरादह नगरपालिकाले व्यवस्थापन गरिदिने र पछि पढिसकेर अनि आफू यहीँभित्र रोजगारी दिने नगरपालिकाभित्र, र उहाँको सेवा सुविधा मासिक रूपमा दिने, बिस्तारै त्यहीँबाट कटौती कटाउँदै गर्दै त्यो लागेको लागतलाई त्यसलाई हामीले मेन्टेन गर्ने भनेर नै हामी त्यसरी गरिरहेका छौँ।
हजुर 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 ए हजुर मेन्टेन गर्नु। हजुर
त्यो पनि एउटा ठुलो सहयोग हो। र स्वास्थ्यको क्षेत्रमा भन्यो भने हामीले अब वार्ड वार्डमा पनि स्वास्थ्य चौकी छन् होइन, आधारभूत भनौँ न उपचारहरू त हामीले वार्डबाट नै दिइराखेका छौँ।
आधारभूत।
र त्यस्तै अब अलिक त्योभन्दा पनि अब अलिकति क्रिटिकल केसहरू भयो भने नगर अस्पताल पनि हामीले अहिले व्यवस्थापन गरेर हामीले यहीँ सेवा दिइरहेका छौँ। र त्योभन्दा पनि जटिल केसहरू आयो भने हामीले नगरपालिकाभित्रै पनि विशेषज्ञहरू ल्याएर हामीले सेवा दिइरहेको अवस्था छ।
सहकारी उद्यम र सिपमूलक तालिम मार्फत महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन कस्तो योजना छ?
अब यसको मैले भन्नुपर्दाखेरि यो उद्यम विकास शाखा नै छुट्टै छ यसको होइन, सहकारीसँग जोडिएको, उद्यमीसँग जोडिएको यो उद्यम विकास शाखाबाट हामीले यी सबै कार्यक्रमहरू दिँदै आइरहेका छौँ।
हजुर हजुर
र योसँग पनि उहाँहरूलाई जस्तो हामी कुन वार्डमा आवश्यकता छ होइन, कुन कुन वार्डमा त्यस्तो महिला दिदीबहिनीहरू अथवा पुरुषहरू पनि त्यसमा जोडिन सक्नुहुन्छ, हामी उहाँहरूलाई कार्यक्रम दिन्छौँ, उहाँहरू आउनुहुन्छ र उहाँहरूकै स्वइच्छाले हामीले दिएको कार्यक्रमलाई उहाँहरूलाई नै तपाईँहरू के कार्यक्रम सिक्न चाहनुहुन्छ है, तपाईँहरूको सो इच्छाले तपाईँहरूलाई कुन कार्यक्रम दिँदा होइन भनौँ न कम्फर्ट हुन्छ भनेर हामी उहाँहरूलाई कार्यक्रम रोज्न लगाउँछौँ र उहाँहरूले नै रोजेको अनुरूप नै हामी कार्यक्रम दिन्छौँ र उहाँहरूलाई भोलिको रूपमा उहाँहरूको इच्छा भयो भने नै त्यो कार्यक्रममा निरन्तर आउनुहुन्छ र निरन्तर लिएर अनि नै उहाँहरू भोलि व्यवसायिक रूपमा अगाडि बढ्ने हो, उद्यमी भएर अगाडि बढ्ने हो।
हजुर। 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 हजुर।
यस्ता कार्यक्रम हामीले दिइरहेका छौँ। जस्तो 7 नम्बर वार्डमा अहिले ढाकाको कार्यक्रम भइरहेको छ होइन।
हजुर।
2 नम्बर वार्डमा विगत वर्षमा गत आर्थिक वर्षमा गार्मेन्टको तालिम दिएका थियौँ होइन, कटिङको।
हजुर।
त्यस्तै 6 नम्बर वार्डमा हामीले के भन्छ चप्पल जुत्ताको तालिम दिएका छौँ। 5 नम्बर वार्डमा चिप्सहरू होइन, भुजियाहरूको तालिमहरू दिइरहेका छौँ। त्यसपछि हाम्रो 7 नम्बर वार्डमा अहिले पनि त्यो सपिङ झोलाहरू हुन्छ नि, बजार जाँदाखेरि यसो 15 रुपियाँ 10 रुपियाँ पर्छ ती झोलाहरू, त्यो झोलाहरू बनाउने, सपिङ झोला बनाउने तालिम दिएर उहाँहरू अहिले मेसिनहरू पनि दिएर हामीले सिप मात्रै सिकाउने होइन कि, सिप मात्रै सिकाउने होइन, सिप सिकाएर उहाँहरूलाई हामीले प्रविधि हस्तान्तरण नै गरेका छौँ कि भोलिको दिनमा उहाँहरूले सिकिसकेपछि उद्यमी भएर त्यो क्षेत्रलाई निरन्तर दिएर उद्यमी भएर आर्थिक क्षेत्रमा चाँडै नै उहाँहरू सशक्त हुन सकुन्, आत्मनिर्भर हुन सकुन् भनेर नै हामीले त्यसरी कार्ययोजना कार्यक्रम बनाएर योजना बनाएर काम गरिरहेका छौँ।
हजुर। महिलाहरूको नेतृत्व विकासका लागि युवा पुस्तालाई कसरी तयार गर्दै हुनुहुन्छ?
अब युवा पुस्ताहरूको लागि नेतृत्व विकासको लागि त अब त्यही मेन कुरो त शिक्षा नै हो होइन, शिक्षा नै हो पहिलो कुरो त आधारभूत शिक्षा हामीले प्राप्त गर्न सक्नु पर्यो। त्यसपछि उहाँहरूलाई अब प्रोत्साहन गर्नको निमित्त हामीले सामाजिक सचेतनामूलक कार्यक्रमहरू दिइरहेका छौँ होइन, दिइरहेका छौँ, विभिन्न वार्डमा दिइरहेका छौँ। त्यसपछि अब भनौँ न बाल विकासका कुराहरू पनि आउँछन् होइन, बाल मैत्रीका पनि कुराहरू आउँछन्।
हजुर।
यीसँग जोडिएका कुराहरू जस्तो अहिले भन्यो भने हामीले बाल मैत्री स्थानीय शासन नगर स्थापना गर्नको निमित्त अहिले 9वटै वार्डबाट 9 दुना 18 जना हुनुहुन्छ। ती सहजकर्ताहरू सबै टिनेजको हुनुहुन्छ क्या, खुसीको कुरा नि, सबै टिनेजको हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
हामीले उहाँहरूलाई स्थानीय, हामीले पहिले चाहिँ एउटा कुनै संस्थालाई जिम्मेवारी दिएर गर्थ्यौँ भने अहिले हामी आफै नगरपालिकाले तिनै नगरपालिकाभित्रका विद्यार्थीहरूलाई भनौँ न युवाहरूलाई नै हामीले त्यसरी रोजगारी पनि दिएका छौँ।
हजुर। हजुर।
उहाँहरूको अब समाजसँग जोडिएर काम गर्दा गर्दा नेतृत्व पनि विकास हुने हो नि त।
हजुर।
अनि त्यो हामीले व्यवहारिक रूपमा त्यसरी उहाँहरूलाई अगाडि बढाइरहेका छौँ।
किशोरी तथा युवतीमा बढ्दो मानसिक दबाव, दुर्व्यसन र सामाजिक चुनौतीलाई नगरले कसरी हेरेको छ?
अब यसको लागि हामीले दुर्व्यसन सम्बन्धी हामीले युवाहरूलाई लागु औषध दुर्व्यसन सम्बन्धी होइन हामीले सचेतनामूलक कार्यक्रमहरू दिइरहेका छौँ नगरले आफै होइन, यसमा आफै पनि म लागेको छु होइन।
हजुर। हजुर।
पहिलो कुरो त हामीले आफ्नो छोराछोरीलाई शिक्षा त दिन्छौँ, शिक्षा सँगसँगै हामीले कुलतबाट पनि बचाउनु पर्यो नि त होइन।
हजुर।
किनकि युवाहरू होइन, युवा युवती भनेको त हाम्रो घरको, समाजको, यो देशको त भविष्यको बलियो खम्बा हो नि त। पहिले यहाँ यो युवा युवतीलाई जोगाउन सकेनौँ भने त भोलि यो समाजको भविष्य पनि रहँदैन।
हजुर।
त्यसैले हामीले न्यायिक समितिबाट पनि हामीले स्कुल स्कुलमा, मावि स्कुलमा गएर न्यायसँग साइबर क्राइम सम्बन्धी हामीले सचेतनामूलक कार्यक्रमहरू दिइरहेका छौँ। त्यो एउटा भयो होइन। लागु औषध दुर्व्यसनीसँग सम्बन्धित अनि सचेतनामूलक कार्यक्रमहरू दिँदै आइरहेका छौँ, त्यो एउटा कुरो भयो। अनि अर्को कुरो बाल विवाहको साइड इफेक्टहरू के के हो त, त्यसको असरहरू, त्योसँग पनि सम्बन्धित सचेतनामूलक कार्यक्रमहरू दिँदै आइरहेका छौँ क्या।
हजुर।
किनकि युवा युवतीहरू त अलिकति उमेर भनौँ न एउटा प्रकृतिले अब त्यो भनौँ त यौन भनौँ न अब उनीहरूको यौन अवस्था बढ्दै गएपछि त हरेक कुराहरू उहाँहरूको अब प्रकृतिकै कुराहरूसँग जोडिएको होइन, प्राकृतिक कुराहरू बढ्दै जाने हो नि त मैले भन्नुपर्दाखेरि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि भोलि यसको अब त्यो त सामान्य हो नि त, एउटा युवा अथवा एउटा युवती एकअर्कासँग एट्र्याक्सन हुने भनेको त त्यो त एउटा नेचुरल कुरा हो नि त।
हजुर हो।
त्यसले गर्दाखेरि भोलि योबाट चाहिँ भोलि उसको भविष्यसँग दुर्घटना नहोस्, एक्सिडेन्ट नहोस् होइन, एउटा बाल विवाहमै बाल भन्नु उमेरै नपुगिकन त्योसँग सम्बन्ध कायम भएर भोलि त्यसको साइड इफेक्ट हुनसक्छ भनेर हामीले हो यी सबै कुराहरूलाई जोडिएर सचेतनामूलक कार्यक्रम हामीले पालिकाको मावि कक्षाहरूमा गएर यस्ता कार्यक्रमहरू दिँदै आइरहेका छौँ।
हजुर, दुर्घटना नहोस्। हजुर।
जानकारी गराउन चाहन्छु।
हजुर। महिला प्रतिनिधि चाहिँ धेरै भए पनि प्रभावकारी नेतृत्व चाहिँ कम देखिन्छ भन्ने यस्तो टिप्पणीहरू आइरहेको हुन्छ नि त, अनि यसको बारेमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
अब यसको मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
हजुर।
अब काहीँ काहीँ होला महिला प्रतिनिधि धेरै भयो भने यसको प्रभावकारी कार्य सम्पादनमा त्यति नतिजा नदेखिएको भन्न खोजेको हो नि त।
अब भनाइ समाजमा चाहिँ त्यस्तो भनाइ छ।
त्यहाँ धेरै कुराहरू हुन्छन् होइन।
हजुर
उहाँहरूको कसैको इच्छा शक्ति नभएको हुन्छ होइन, कसैले चाहिँ आफ्नो जिम्मेवारी नबुझेको पनि हुनसक्छ।
हजुर
नबुझेर पनि त मेरो जिम्मेवारी, मैले जनताबाट मत लिएर आएको छु, मेरो भूमिका के हो त, मेरो जिम्मेवारी के हो त, नबुझेकोहरूलाई त केही भन्न सकिँदैन होइन। र अर्को कुरो त्यहाँभित्र पनि केही केही प्राविधिक कुराहरू होला नि त। अब बाँडफाँड, अब वार्डमा बाँडफाँडको कुराहरू हुन्छ, कार्य सम्पादनको बाँडफाँड हुन्छ नि त, त्यो वार्डमा पनि त्यो हुन सक्ला।
हजुर
र अर्को कुरो केही केही कुराहरू चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो समाजको संस्कार पनि हो। मैले खुलेर गर्नुपर्दा महिलाहरूलाई हेर्ने दृष्टिकोणै अलिकति फरक छ, किनकि महिला र पुरुष, महिलाले यो जिम्मेवारी दियो भने गर्न सक्दिनँ कि यसको हाम्रो क्षमतामा अलिकति प्रश्न चिन्ह उठाउने त्यो त जहाँ पनि छ होइन।
फरक छ।
संविधानले महिला र पुरुषको समानताको कुरा गरे पनि, संविधानले प्रमुख र उपप्रमुखमध्ये एकजना भने पनि, चाहे त्यो टिकट उम्मेदवारिता दिने कुरामा होस्, चाहे अहिले उम्मेदवारिता दिएर निर्वाचन जितिसके पनि कार्य सम्पादनको कुरामा एउटा महिलाहरूलाई हामीलाई नै हेर्ने, किनकि म आफै पनि त्यो ठाउँमा छु, मैले त्यो अनुभव गरेको छु।
हजुर हजुर
लैङ्गिक हिंसा भन्ने कुरा जहाँ पनि छ, घरमा त हामीले त्यसलाई निरूपण गर्न सकेका छैनौँ भने त बाहिरी समाजमा त त्यो त बिल्कुलै त्यो त धेरै ठुलो चुनौतीको कुरा हो होइन।
छैन, चुनौतीको कुरा हो।
त्यो त अहिले पनि जति पनि पुरुष होइन नेतृत्वहरूले, राजनीतिक दलका नेतृत्वहरूले अनि प्रमुखहरूले होइन, पुरुष साथीहरूले जति पनि बाहिर जतिसुकै ठुलो कुरा गरे पनि उहाँहरूले मुखले बोले पनि व्यवहारले त अप्रत्यक्ष रूपमा कुनै पनि त्यो मैले पनि अनुभूति गरेको छु।
कुरा गरेन हो, व्यवहारमा चाहिँ छैन। हजुर छैन हो।
मैले आज यो मिडियाबाट भन्दाखेरि मैले पनि अनुभूति गरेको छु। एज अ म डेपुटी मेयर होइन गौरादह नगरपालिकाको, त्यो मैले पनि स्वयं अनुभूति गरेको छु।
हजुर हजुर
महिलामा क्षमता हुँदैन, महिलाले यो काम गर्न सक्दिनँ भन्ने होइन, अनि कसरी उसलाई होइन अलिकति उसको क्षमतामा कमजोर देखाउने भन्ने खालको विभिन्न मुखले नबोले पनि त्यसलाई व्यवहारले चाहिँ देखाइरहेको छन्, त्यो अनुभूति गराइरहेको हुन्छ कि।
हजुर देखाउने व्यवहारले चाहिँ देखाइराखेको हुन्छ भन्न हजुर
त्यसले गर्दाखेरि महिलामा मनोबल घट्ने, आत्मविश्वास कमजोर हुने, अनि त्यस्तो ह्यारास हुने खालको गतिविधि गरेपछि अनि महिला त्यसै पनि भावुक हुन्छ नि त होइन।
गर्ने हुन्छ।
अनि
यसको लागि चाहिँ के गर्नुपर्छ?
त्यसको लागि महिला त आफै डटेर लड्नुपर्छ होइन, त्यो कसैले केही गर्दैन क्या।
हजुर
जनताले सपोर्ट गर्ने कुरा त अलरेडी सपोर्ट गरेर पठाइसकेका छन् होइन।
हजुर हजुर
यिनै कुराहरू चिर्नको निमित्त त महिलालाई संविधानले त्यो व्यवस्था गरिदिएको छ, अधिकार दिएको छ,
आफै लाग्नु पर्यो। हजुर
के भन्छ त्यो अधिकार दिएको छ, त्यो सुविधा दिएको छ भनेपछि त्यो त आफैमा हुनुपर्छ होइन। मलाई यसले कमजोर बनायो, यसले मलाई हेप्न खोज्यो, अब म केही गर्न सक्दिनँ, अब म तर त्यो वास्तवमा पहिले पहिले मलाई पनि त्यस्तो लाग्थ्यो होइन, तर त्यो समय रहेन रहेछ।
हजुर
हामीले चाहिँ लड्नु पर्ने रहेछ। हामीले यस्ता असमानताहरूलाई चिरेर यस्ता अप्रत्यक्ष रूपमा गरेका ती लैङ्गिक महिला हिंसाको गतिविधिहरूलाई सामना गरेर हैन हामीले एकदम बुलन्दका साथ लडेर आफूले गल्ती नगर्ने हो, आफूले गल्ती नगर्ने हो र कसैले आफूलाई गिराउन खोज्छ, कमजोर गराउन खोज्छ, हामीलाई गलत देखाउन खोज्छ भने डटेर लड्ने हो।
हजुर।
त्यो त आफैबाट सुरु हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। र सबै म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु हैन, यही उज्यालो खबरबाट हैन, हामीलाई हिजोदेखि जुन गर्दै आएको व्यवहार हैन, देखाउँदै आएको व्यवहार जुन छ हैन, हाम्रो मानसिकतालाई कमजोर बनाउने अनि हामीलाई कमजोर बनाउने, हाम्रो क्षमतामा प्रश्न चिन्ह उठ्ने हो। हामी केही केही पारिवारिक र सामाजिक मर्यादाको कारणले गर्दाखेरि हामी पुरुष साथीहरूसँग बेलुकासम्म होटलमा बसेर हामी गफ चुटेर बस्न सक्दैनौँ होला हैन।
नबस्नु।
मलाई छोएको छ क्या त्यो कुराले।
हजुर हजुर हजुर।
सायद आज मेरो ठाउँमा पुरुष उपमेयर भएको भए नि त्यो वातावरण सिर्जना गर्थ्यो, 10-12 जना मान्छेलाई राखेर नास्ता पानी खुवाउने वातावरण व्यवस्था गर्न सक्थ्यो होला। मलाई त्यो फजुल खर्च गर्ने मेरो त्यो क्षमताले पनि भ्याउँदैन हैन। म त फजुल खर्च भन्छु नि त हैन, म त्यो मेरो क्षमताले पनि भ्याउँदैन र मैले र मेरो सामाजिक मर्यादाले पनि मलाई त्यसरी दिँदैन पनि कि हैन, बाधेको हुन्छ हैन।
हजुर। बाँधेको हुन्छ काहीँ न काहीँ हामीलाई। हजुर।
किनकि हामी भनौँ न, हामी त कसैको श्रीमती कसैको बुहारी हो नि त हैन। एउटा हामीले त एउटा सही समाजलाई एउटा सही मार्ग निर्देशन गर्ने ठाउँमा मार्ग निर्देशकको रूपमा हामी छौँ नि त।
हजुर, तयार गर्नुपर्ने हुन्छ।
त्यसैले हामी त एउटा मार्ग निर्देशक मात्रै होइन, एउटा आइडल पनि हो नि त होइन भनौँ न।
हजुर।
हामीलाई हेरेर धेरै जनसमुदायहरूले फलोअप गरेका हुन्छन्, युवा पुस्तालेदेखि लिएर पछि परेका समुदायलेदेखि लिएर।
हजुर।
भनेपछि हामी त एउटा विश्वास लिएर यहाँ आएका हुन्छौँ भनेपछि हामीले एउटा समाजको एउटा स्पष्ट ऐनाको रूपमा अगाडि बढ्नुपर्छ नि, हामीले समाजलाई एउटा स्पष्ट दिशा देखाउने गरी लाग्नुपर्छ नि, मलाई त्यस्तो लाग्छ होइन।
हजुर।
र कमी कमजोरी आफूबाट नगरौँ, गल्ती नगरौँ र काहीँ कसैले कमी कमजोरी देखाएर हामीलाई कमजोर बनाउन गरी जुन हाम्रो मनोबल गिराउने गरी कसैले त्यो चाल अथवा त्यो नियत राखेर गर्छ भने हामीले डटेर लड्न सक्नुपर्छ। नत्र हामी अब आउने पछिल्लो पुस्ताको लागि हामी केही गर्न सक्दैनौँ। अब आउने पछिल्लो पुस्ताहरूले, महिलाहरूले, युवा महिलाहरूले हामीलाई धिक्कार्नेछन् भन्न चाहन्छु।
हजुर। गौरादहकी महिलाले आगामी 5 वर्षमा आफूलाई कस्तो अवस्थामा देख्न सकुन् भन्ने तपाईँको सपना के हो?
म त अब आगामी आउने महिला दिदीबहिनीहरूले होइन, म त भन्छु हामी सधैँभरि उप मात्रै भएर नबसौँ, पहिलो कुरो होइन।
हजुर। हजुर।
हामी प्रमुखको नेतृत्वमा हामी आउन सक्नुपर्छ। गौरादह नगरपालिकाका महिलाहरूले त्यो क्षमता राख्न सक्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ, त्यो आत्मबल राख्न सक्नुपर्छ होइन। हामीलाई अहिले विश्वास, म एउटा राजनीतिक दलको नेतृत्व हो नि त होइन।
हजुर।
म एउटा राजनीतिक दलको नेतृत्व, म आफू पनि त्यो आफ्नो पार्टीमा त्यो कुरा राख्छु नै होइन।
हजुर।
र जो जुनसुकै राजनीतिक दलमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, आस्थामा हुनुहुन्छ, विचारमा हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब हामी चाहे जुनसुकै संस्थागत होस् वा सरकारी होस्, जुनसुकै सङ्घ संस्थामा हामीले नेतृत्वको जिम्मेवारी लिन सक्नुपर्छ। सहभागी मात्रै होइन, अर्थपूर्ण सहभागिता भएर काम गर्न सक्नुपर्छ। र जहिले पनि उप र कोषाध्यक्षमा मात्रै सीमित होइन, हामीले प्रमुखकै जिम्मेवारी लिएर सक्नुपर्छ। र अब म भन्न चाहन्छु, म आउँ कि नआउँ मलाई त्यसमा फरक छैन होइन।
हजुर। हजुर।
मैले त दुईटा कार्यकाल योभन्दा अघिल्लो स्थानीय तहको पहिलो स्थानीय तहको निर्वाचन 2074 सालको स्थानीय निर्वाचनबाट म खुल्ला वडा सदस्यबाट निर्वाचित भएर म एक कार्यकाल बिताइसक्दाखेरि पछिल्लो स्थानीय तह 2079 सालको स्थानीय तहको चुनावबाट उपप्रमुख भएर निर्वाचित भएर आएँ होइन। म आउनुपर्छ भन्ने छैन, मेरो पार्टीले मलाई नै टिकट दिनुपर्छ भन्ने छैन होइन।
हजुर।
दियो भने पनि ओके, दिएन भने पनि जसलाई दिन्छ उसलाई म सपोर्ट गरेर जाने। तर म भन्छु हरेक राजनीतिक दलमा धेरै राजनीतिक दल छन्, प्रमुख दल अहिले लगभग 6वटा दल छन् होइन, प्रमुख दल अहिले।
हजुर।
तर हरेक राजनीतिक दलमा लागेका महिला दिदीबहिनीहरूले अब उपमा होइन प्रमुख भएर आएको म हेर्न चाहन्छु।
हजुर।
किनकि प्रमुख भएर आउँदाखेरि महिला ऊ आफैमा पनि एउटा आर्थिक व्यवस्थापन गर्न सक्ने क्षमता, किनकि घरमा पनि महिला र पुरुषको हेर्नुभयो भने महिला अलिक कम खर्चिलो हैन, यति बचायो भने भोलि अरूलाई नानीलाई खाजा दिन हुन्छ अथवा अर्को दिन मैले यो व्यवहार गर्नुहुन्छ भनेर कुरा अलिकति मितव्ययिता हुन्छ क्या। र आर्थिक सुशासनमा पनि महिला अब्बल छ म भन्न चाहन्छु हैन। महिला अहिले भन्यो भने हाम्रो आर्थिक वर्ष 81-82मा हेर्ने भने आर्थिक वर्ष 81-82 को हाम्रो बेरोजु हेर्ने हो भने खोटाङ तुवाचुङ गाउँपालिकाको मेयर हुनुहुन्छ, महिला नै हुनुहुन्छ हैन, विमला राई हुनुहुन्छ, विमला राई नै हुनुहुन्छ जहाँसम्म लाग्यो हैन। उहाँको जिरो बेरोजु आएको छ। हेर्नुहोस् है, कति काम महिलाले गर्न सक्दैन भनेर त म कुनै पनि हालतमा विश्वास गर्न सक्दिनँ, किनकि मेरो पनि एक यो उपप्रमुख भएर हैन एउटा स्थानीय तहको भनौँ न सेकेन्ड म्यान भएर काम गरेको मेरो पनि अनुभव त भयो। तर महिलामा आर्थिक सुशासन कायम गर्न सक्ने क्षमता हुन्छ, आर्थिक मितव्ययिता कायम गर्ने त्यो क्षमता हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र गौरादह नगरपालिकामा पनि अब भविष्यमा चाहिँ महिला नेतृत्व भएर जुनसुकै दलको होस् तर महिला नेतृत्व भएको हेर्न चाहन्छु।
हस्, हजुरको यो महत्त्वपूर्ण समयको लागि एकदमै आभारी छु।
हस्, धन्यवाद।